धेरैले युवराज पारस शाहमाथि आरोप लगाउँछन्, तर युवराज दिपेन्द्रले नै गोली चलाएका हुन्। दरबार हत्याकाण्डमा खुलेको यो रहस्य, जुन रहस्यले अहिले उथलपुथल मचाएको छ। धेरैलाई लाग्छ कि दरबार हत्याकाण्ड कसले बनायो, किन गरे, कसले यस्तो गर्यो भनेर धेरैले सोच्नुहुन्छ। तर एडिसी सुरेन्द्र प्रताप राणाले भनेका छन् युवराज दिपेन्द्रले नै गोली चलाएका हुन् भनेर। आज हामीले यो बारे तपाईलाई केही जानकारी दिन्छौँ। केहीले भारतको डिजाइनमा राजदरबार हत्याकाण्ड भएको आरोप लगाउँछन् भने कोही तत्कालीन युवराज पारस शाहमाथि आरोप लगाउँछन्। तर एडिसी राणाका अनुसार गोली युवराज दिपेन्द्रले नै चलाएका थिए भनेर खुलासा गरेका छन्। तर नेपालीहरू पत्ताउन सक्दैनन्, बिलिभ गर्नै सक्दैनन् यो कुरामा, किनकि युवराज दिपेन्द्रले यति राम्रो छवि बनाएका थिए कि उनी मिडल क्लासदेखि हरेक फ्यामिली अथवा हरेक परिवारसँग घुलमिल हुन्थे। त्यसैले यो कुरा कसैले पनि पत्ताउँदैनन् र विश्वास गर्दैनन्। आखिर उनले के भनेका छन्, किन यस्तो भने र खास कारण के हो त? तपाईले यो भिडियो पुरा हेरेपछि थाहा पाउनुहुनेछ। आखिर एडिसी राणा को हुन् र उनले किन यस्तो भने, के साँच्चै उनीसँग प्रमाण छ त? यसबारे आउनुहोस्, यो भिडियो अन्तिमसम्म हेर्नुहोस् र कमेन्ट गर्नुहोस्। र सुरुमै कमेन्ट गर्नुहोस् कि साँच्चै युवराज दिपेन्द्रले नै चलाएका थिए त गोली र उनले नै मचाएका थिए त दरबार हत्याकाण्ड? यसबारे पनि तपाईले आफ्ना मनमा लागेका विचारहरू कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। सुरुमै तत्कालीन राजा वीरेन्द्र शाहसहित राजपरिवारका 10 जना सदस्यको हत्या भएको दरबार हत्याकाण्ड भएको आज 21 वर्ष पुरा भएको छ। हत्या कसले र किन गर्यो त्यो अझै रहस्यकै गर्भमा छ। वीरेन्द्रको वंश नै नाश हुने गरी भएको उक्त हत्याकाण्डका बेला ड्युटीमा नेपाली सेनाका पूर्व महासेनानी राजा वीरेन्द्रका एडिसी सुन्दर प्रताप राणा खटिएका थिए। शुक्रबार बेलुका 8:45 बजेको थियो, महिनाको तेस्रो शुक्रबार। त्यसैले राजपरिवारको भेटघाटको कार्यक्रम थियो। उक्त भेटघाट कार्यक्रम पनि त्यसैको निरन्तरता भएको एडिसी राणा बताउँछन्। त्रिभुवन सदनमा शाही परिवारको रात्रि भोज चल्दै थियो। भोजमा आउनेहरूको व्यवस्थापनमा हामी जुटेका थियौँ। युवराज दिपेन्द्र आफ्नो कोठामा सुत्नु भएको खबर थियो। राजा वीरेन्द्र सहित अन्य सदस्यको जमघट थियो। राणा थप्छन्, त्यही बेला गोली चलेको जस्तो आवाज त होइन, सामान्य भाइब्रेसन भने आएको थियो। गोली चल्छ भन्ने कल्पना पनि थिएन। गोली नै भए पनि युवराज दिपेन्द्रले चराहरूलाई गोली हाने कि भन्ने लागेको थियो, तर पनि सतर्क भयौँ। सरकार राजा वीरेन्द्र भएतिर मैले जुनियरहरूलाई के भएको रहेछ भनेर हेर्न पठाए। उनीहरू धीरेन्द्र सरकार ढलेको खबर ल्याए। म आत्तिँदै गए। आफू त्रिभुवन सदनमा पुग्दा कोही पनि उभिएको नदेखेको एडिसी राणाले बताएका छन्। कोही डरले ढलेको त कोही गोली लागेर ढलेको राणाले बताएका छन्। त्यसपछि आफू राजा वीरेन्द्र भएतिर गएको उनको भनाइ छ। राजा वीरेन्द्र नजिक पुग्दा बाहिर गोली चलेको आवाज जारी नै थियो। म एक्लै थिएँ। हाम्रो ड्युटी भनेकै भिआइपीलाई कसरी सुरक्षित ठाउँमा लैजाने भन्ने हुन्छ, चाहे भिआइपी जीवित हुन् वा घाइते हुन्। मैले त्यही गरेँ। राजा वीरेन्द्रलाई बाहिर निकाले। बाहिरको टिमले गाडीको व्यवस्थापन गर्यो। राजालाई गाडीमा राखेर सैनिक अस्पताल छाउनी पुर्यायो। राणा भन्छन्, त्यहाँसम्म पुग्दा फेरि मलाई गोली चलाउने मान्छे पछि पछि आउँदैछ कि भन्ने डर लागेको थियो। अस्पताल सिल नै गर्न लगाए। घटनाको 6 देखि 10 मिनटभित्र हामी अस्पताल त पुग्यो, तर अस्पताल पुग्दा डाक्टरले राजाको श्वास प्रश्वास बन्द भएको डाक्टरले सुनाएका थिए। राजाले अस्पताल पुर्याएको 15 मिनटपछि युवराज दिपेन्द्र अधिराजकुमार निराजनले पनि अस्पताल पुर्याइएको थियो। अस्पताल पुग्दा निराजनको मृत्यु भइसकेको थियो भने दिपेन्द्र जीवितै भएको राणाले बताएका छन्। उक्त हत्याकाण्डमा राजा वीरेन्द्रसहित रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराजकुमार निराजन, अधिराजकुमारी श्रुति, अधिराजकुमार धीरेन्द्र, अधिराजकुमारी शान्ति राज्यलक्ष्मी सिंह, शारदा राज्यलक्ष्मी शाह, शाहज्यादी जयन्ती राज्यलक्ष्मी शाह, कुमार खड्ग विक्रम शाह लगायतको हत्या भएको थियो। उक्त राजदरबार हत्याकाण्ड नै गणतन्त्र स्थापनाको एउटा महत्त्वपूर्ण खुट्किलो बनेको कतिपय राजनीतिक दलका नेताहरूको भनाइरहेको छ। अब कुरा आयो कसले चलायो त गोली, आखिर कसले हानेको थियो त्यो बेलाको गोली? शाही परिवारको उक्त रात्रिभोजमा कोही पनि बाहिरका मानिसको उपस्थिति भने छँदै थिएन। सुरक्षाको चौघेराभित्र भएको उक्त हत्याकाण्डबारे आम मानिसको धारणा फरक फरक रहेको छ। केहीले भारतको डिजाइनमा राजदरबार हत्याकाण्ड भएको आरोप लगाउँछन् भने कोही तत्कालीन युवराज पारस शाहमाथि आरोप लगाउँछन्। तर एडिसी राणाका अनुसार गोली युवराज दिपेन्द्रले नै चलाएका थिए। उहाँ भोजको सुरुवाती अवस्थामा कोठामा सुतेको भए पनि पछि त्रिभुवन सदनको रेस्टुरेन्ट भएको बाटो हुँदै आएको अनुमान हाम्रो रहेको छ। अगाडि बाटोमा हाम्रो ड्युटी थियो, उहाँ अगाडिबाट आउनु भएन। राणाले भने, मेरो बुझाइमा युवराजले नै गोली चलाउनु भयो। त्यसको पछाडिको प्रमुख कारण उहाँको प्रेम नै हुन सक्छ। घटनाका केही प्रत्यक्षदर्शी अझै जीवितै रहेको भन्दै उनीहरूसँगको बयान सार्वजनिक गरे सबै कुरा स्पष्ट हुने राणाले बताएका छन्। राणा राजदरबारमा करिब 18 वर्ष कार्यरत थिए। यसो त हत्या लगत्तै सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय, सभामुख तारानाथ राणाभाट सम्मिलित छानबिन समितिले तत्कालीन युवराज दिपेन्द्रलाई हत्याको मुख्य योजनाकारको रूपमा प्रस्तुत गरेको थियो। तर उक्त प्रतिवेदनमा आम जनताले अझैसम्म विश्वास भने गरेका छैनन् र कसैले पनि गरेको देखिएको छैन। के तपाईले विश्वास गर्नुभएको छ त? कमेन्ट बक्समा आफ्नो विचार राख्न सक्नुहुन्छ। कसरी बिताएका थिए दिपेन्द्रले त्यो शुक्रबार? उनले गोली चलाएको कुरा त यहाँ भनिएको छ, तर कसरी बिताएका थिए त? छिर्के सर्ट र निलो रङको हाफ ज्याकेट लगाएर त्यो शुक्रबार दिउँसो सातदोबाटो स्थित खेलकुद परिसरमा पुगेका युवराज दिपेन्द्रलाई देख्ने कसैले पनि यही व्यक्तिबाट त्यत्रो ठुलो हत्याकाण्ड मचाइयोला भनेर कल्पनासम्म पनि गर्न सकेको छैन। त्यहाँ एक घण्टासम्म खेलहरू हेरेर र खेलकुद पदाधिकारीहरूसँग कुराकानी सकेर उनी 4 बजेतिर फर्केका थिए। त्यसपछि राजा रानी र युवराज दिपेन्द्र मानार्थ बडा गुरुज्यू नयनराज पाण्डेको घर दिल्ली बजार पुगे र साँझ 5 देखि 6 बजे एक घण्टासम्म त्यही नै बसे। त्यहाँ युवराजले एउटा कोक, रानीले सेलरोटी र राजाले 2 कप चिया खाएर 6:15 बजे तिनैजना राजदरबार फिर्ती भएको सवारी भएको थियो। त्यसपछि युवराज दिपेन्द्र त्रिभुवन सदन पसेर एकैछिन विलियर्ड खेली मोटर लिएर बाहिर निस्किएका थिए। दरबार सूत्रका अनुसार दरबारबाट उनी सोझै आफ्नी प्रेमिका देवयानी राणालाई भेट्न उनको महाराजगञ्ज स्थित निवास विजयवास पुगेका थिए। त्यहाँबाट दिपेन्द्र र देवयानी निस्किएर देवयानी लाजिमपाटमा सञ्जय र शिल्पा दुगडद्वारा आयोजित डिनरमा सहभागी भइन् भने दिपेन्द्र चाहिँ सो डिनरमा आउने बाचा गर्दै आफ्ना मित्र अनिल शाहको कान्तिपथ स्थित घरमा पुगेका थिए। तर त्यसपछि दुगडको डिनरमा नगई दिपेन्द्र सोझै दरबार गए। त्यहाँ पुग्दा मातेर उनको होस हवास उडिसकेको डाक्टर राजीवराज शाहीको भनाइरहेको छ। त्यसबीच दिपेन्द्रले कोकिन वा अरू कुनै लागु औषध लिएको हुन सक्ने आशंका पनि एक थरीको रहेको छ। अब कुरा आउँछ यो षड्यन्त्र हो कि हत्या भनेर। राजदरबारमा 19 जेठमा भएको हत्याकाण्डप्रति सुनिने आम धारणा एउटै रहेको छ, त्यो षड्यन्त्र हो। युवराज दिपेन्द्रबाट त्यत्रो हत्या हुनै सक्दैन। सो घटना भएपछिको सङ्कटपूर्ण स्थितिमा राज्य संयन्त्रको भूमिकामा कमजोरी देखिनु, आकस्मिक रूपमा बन्दुक पड्केर सो हत्याकाण्ड भएको भनी राज्य सहायकका रूपमा श्री 5 ज्ञानेन्द्रबाट वक्तव्य आउनु, श्री 5 वीरेन्द्रको वंश नै सखाप हुनु, अप्रत्याशित रूपमा सडक आक्रोश उठ्नु, छिमेकी मुलुकले आफ्नो सुरक्षा निकायहरूलाई एकाएक सक्रिय पार्नु जस्ता परिघटनाहरूले गर्दा शाही संहारलाई स्वाभाविक मानवीय आक्रोश वा सनकपन मात्र मान्न नसकिने आधारहरू विकसित भएका थिए। शुक्रबारको पारिवारिक जमघट नितान्त व्यक्तिगत भएकोले सबै अङ्गरक्षक एडिसीहरूलाई छुट्टै कोठामा राखिएको थियो। तिनले समय छँदै कुनै कदम चाल्न भ्याएनन्, तर दरबार बाहिर गोलीकाण्डको पहिलो सूचना उनीहरूले नै दिएका थिए। आश्चर्य लाग्दा कुरा के छ भने राजदरबार मामिला पनि हेर्नुहुने प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले भने घटना भएको 2 घण्टापछि मात्रै सूचित गरिएको थियो। यसबाहेक यस्ता अरू थुप्रै अनुत्तरित प्रश्नहरू पनि उठिरहेका छन्, जसको पत्यार लाग्दो जवाफ नमिलेसम्म आम मानिसको आशंका मेटिन गाह्रो नै रहेको छ। जस्तो प्रत्यक्षदर्शी डाक्टर राजीवराज शाहीको भनाइमा गोली चलाउनु पूर्व युवराज दिपेन्द्र मातेर लट्ठ थिए र उनलाई समातेर सुताउन लगिएको थियो। यस्तो अवस्थामा रहेको मान्छेले कम्तीमा दुईवटा राइफल लिएर त्यत्रो नरसंहार कसरी मचाउन सक्छ? एउटा सोच्न पर्ने विषय हो। घटनास्थलमा दिपेन्द्र बाहेक अरूले बोकेको हतियार पनि भेटिएको बताइन्छ। सो हतियार त्यहाँ चलाइएको थियो या थिएन? दिपेन्द्रले अन्त्यमा बाहिर आइगरेको भनिएको आत्महत्यालाई पुष्टि गर्ने पर्याप्त आधारहरू के छन् त? वा उनीहरूमाथि अरू कसैले प्रहार गरेको थियो कि? डाक्टर शाहीको भनाइमा दिपेन्द्र सुत्न गएको 45 मिनटपछि आएर गोली प्रहार गरेका थिए। त्यसबीच उनले के के गरे, को कोसँग सम्पर्क राखे? यदि दिपेन्द्रबाटै सो हत्याकाण्ड भएको हो भने त्यस अवधिमा उनलाई उक्साउने किसिमको भूमिका कतै कसैबाट भयो कि भएन? दिपेन्द्रले भोज चलिरहेको कक्षामा भित्र बाहिर गर्दै चलाएको बयान प्रत्यक्षदर्शीबाट आएको छ। उनले त्यसो गर्नुपर्ने कारण के थियो? यस्ता प्रश्नहरू उठिरहेका हुन्छन्। दिपेन्द्रले यदि उक्त नरसंहार गरेको हुन् भने कसरी गर्न सक्छन्? एउटा नशामा मातिएका मान्छेले दुईवटा राइफल कसरी चलाउन सक्छन्? यस्तै अनन्य प्रश्नहरू यहाँ माथि हामीले तपाईलाई सोधिरहेका छौँ। के तपाईको विचारमा दिपेन्द्रले यति ठुलो नरसंहार गरेका होलान् त?
आफ्नै परिवारलाई सिद्धाएका होलान् त? माथि एडिसी सुरेन्द्र प्रताप राणाका अनुसार उनले नै गोली चलाएको भनेर आएको छ। तपाईले यस विषयमा के भन्न चाहनुहुन्छ? युवराज दीपेन्द्रले नै गोली चलाएको भनेका एडिसी सुरेन्द्र प्रताप राणालाई तपाईले के भन्न चाहनुहुन्छ? र यो नरसंहारको पछाडि सबैभन्दा ठुलो दोष कसको छ? र अहिलेसम्म पनि राजा कसले मारेको, किन मारेको र कसरी मारेको भन्ने प्रश्नको अझैसम्म पूर्ण जवाफ आएको छैन। किन यसरी हेलचक्राइ भइरहेको छ न्याय पाउन? आखिर राजाले नै न्याय नपाएको देशमा अरूले न्याय कसरी पाउँछन्? र तपाईले सुरेन्द्र प्रताप राणालाई के भन्न चाहनुहुन्छ उनले दिएको यो वक्तव्य अनुसार? साथै हामीले यो घटना शिलापत्र.com बाट साभार गरेका हौँ। तपाईले त्यहाँ गएर हेर्न र पढ्न पनि सक्नुहुन्छ।